हेलो नमस्ते सबैजनालाई, झापा झाँगाटोली युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुलाई विशेष एउटा सहयोगको भावना लिएर तपाईहरुलाई एउटा भिडियो बनाउँदैछु। किन कस्तो भने झापा गाउँपालिका वडा नम्बर 7 मा एकजना भाइ कोरिया अध्ययन गर्न भनेर गएको थियो। त्यो भाइलाई चाहिँ एकदम दिमागी मा चाहिँ एक किसिमको भाइरस पसेको छ अरे भनेर सुनेर त्यहाँदेखि भाइको चाहिँ एकदम दिमागले काम नगर्ने हैन, पुरै बडीले नै काम नगर्ने, भाइ चाहिँ सिकिस्तै बिमारी भएर अध्ययनको लागि कोरिया गएको थियो। कोरियामै बिमारी भएर चाहिँ नि भाइ चाहिँ अहिले हस्पिटलमै छ। उसको हस्पिटलको खर्च भन्दा तपाईँको 30-35 लाख रुपियाँ लाग्ने अरे भन्ने चाहिँ सुनिएको छ घर परिवारले बताए अनुसार हैन। भाइको नाम चाहिँ समीर कटुवाल, भाइको नाम चाहिँ समीर कटुवाल भाइ हो, हाम्रै छिमेकी भाइ भतिजो हो। उसलाई चाहिँ अब हामीले सबै मिलेर सहयोग गरौँ भनेर चाहिँ मैले एउटा यो भिडियो बनाएको छु। हामी देश विदेशबाट गाउँ छर छिमेक वडा कार्यालय गाउँपालिका सबैतिरबाट चाहिँ सहयोग गरेर भाइलाई बचाउँ भन्ने मेरो अभियान हो। सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु उहाँको घर परिवारलाई। झापा गाउँपालिका वडा नम्बर 7, हाम्रो त्यो बस्ती चाहिँ झाँगाटोली भन्छ हैन, 7 नम्बर वार्ड हो। समीर कटुवाल, उहाँको बाबाको नाम चाहिँ दिपेन्द्र कटुवाल भनेर चाहिँ भनिन्छ। दिपेन्द्र कटुवाल उहाँ दाईको छोरो, लाउ लाउ खाउ खाउ उमेरमा चाहिँ भर्खर अब कोरिया गएर केही गर्छु भनेर जुन एउटा मनमा लिएको कुराहरू थियो, उसले एउटा सङ्कल्प गरेको थियो केही गर्छु भनेर। तर उहाँ गएर अचानक भाइलाई चाहिँ त्यस्तो बिमारी भयो, एकदम डेन्जर बिमारी नै। कहिले मैले पनि कहिले सुनेको थिइनँ यो बिमारी, तर उहाँको डक्टरले चाहिँ त्यो बिमारी भएको कारणले गर्दाखेरि उसको मस्तिष्कले नै बडीले नै काम नगरेको हुनाले अहिले चाहिँ भाइ हस्पिटलमा छ। त्यही भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण गाउँवासी छर छिमेक देश विदेशबाट सम्पूर्ण हेर्ने यो भिडियो हेर्ने साथीहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँको परिवारलाई अहिले फेसबुकमा पनि हालिराखेको छ, उहाँको एड्रेस ठेगाना सबै कुरो हालिराखेको छ। भाइलाई सक्दो सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झापा झाँगाटोली युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै भाइलाई बचाउँ, आफू पनि बचाउँ। भोलि गएर यस्ता घटनाहरू आफूमाथि पनि आइलाग्छ। त्यही भएको कारणले गर्दाखेरि सहयोग सबैलाई गरौँ, जे जति सकिन्छ थोर बहुत सबै अलिअलि गर्दै भए पनि भाइलाई बचाउने अभियानमा चाहिँ हामी जुटौँ। समीर कटुवाल भाइलाई बचाउँ र आफू पनि बचाउँ भनेको साथमा हस्त नमस्ते।